कार्यालय धरान सुनसरी। विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, मिति 81/1/27 गते धरान उपमहानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा कार्यरत प्रहरीले स्थायी शिक्षकहरूको वृत्ति विकास लगायतका कार्यमा पुगेको समस्या तथा शैक्षिक समस्या सन्दर्भमा नगर प्रमुख समक्ष लिखित हस्ताक्षरसहित अनुरोध गरे तापनि हालसम्म कुनै निकास ननिस्किएको अवस्थाप्रति धरानमा क्रियाशील पेसागत सङ्घ सङ्गठनहरूको गम्भीर ध्यानाकर्षण भएको साथै त्यहाँ आएका शैक्षिक सवालहरूको समेत तत्काल समस्या समाधानको लागि यसै ध्यानाकर्षण पत्रका साथ सादर अनुरोध गर्दछौँ। 1. शिक्षक सेवा आयोग नियमावली 2057 तथा सो आयोगद्वारा जारी परिपत्र समेतका आधारमा स्थायी शिक्षकहरूको आन्तरिक बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कन फारममा स्थानीय तहमा कार्यरत सङ्केत नम्बर, सिटरोल नम्बर प्राप्त शिक्षा अधिकृत सिफारिसकर्ता र प्रमाणीकरणकर्ताको रूपमा हस्ताक्षर गर्न पाउने व्यवस्था रहेको र सिफारिसकर्ताभन्दा प्रमाणीकरणकर्ता एक तहमाथिको शिक्षा अधिकृत रहने व्यवस्था कार्यान्वयन गरियोस्। अब हाम्रो मुख्य समस्या यही हो, वृत्ति विकासमा देखिएको समस्या। यो समस्या चाहिँ शिक्षा सेवाबाट आउनुभएका शिक्षा अधिकृतहरूलाई जिम्मेवारी दियो भने हाम्रो समस्या सधैँभरिका लागि समाधान हुन्छ। यसतर्फ यो हाम्रो स्थायी रूपमा समस्या समाधान होस् भन्ने हाम्रो आग्रह हो। 2 नम्बर, धरान उपमहानगरपालिका अन्तर्गत कार्यरत सम्पूर्ण शिक्षकहरूको पारिश्रमिक मासिक रूपमा EFT मार्फत निकासा गर्ने व्यवस्था गरियोस्। हामी कतिपय शिक्षकहरू भाडा तिरेर बस्नेछौँ, कतिपयले किनेर खानुपर्नेछ। अब 3-3 महिनामा तलब जान्छ, अहिलेसम्म तलब निकासा भएको छैन। त्यसले गर्दाखेरि हामीलाई समस्या चाहिँ यो चाहिँ जसरी नगरपालिकाका यस मातहत कार्यरत सम्पूर्ण कर्मचारीहरूको मासिक रूपमा तलब निकासा हुन्छ, हामी शिक्षकहरूको पनि त्यसरी नै मासिक रूपमा EFT मार्फत तलब निकासा हुने व्यवस्था गरियोस्। तेस्रोमा छ, शिक्षकहरूको पेसागत विकासका लागि तालिमहरूको व्यवस्था समयमा नै गरियोस्।
सुरजजीलाई लिएर आउनु त दिनेशजी,
तालिमहरूको त हुन्छ, तर हामीले पोहोर साल पाउनुपर्ने तालिम पोहोर साल पाठ्यक्रम परिवर्तन भयो, तालिम यसपालि पाइयो।
सुरजजीलाई लिएर
त्यसले गर्दाखेरि पाठ्यक्रममा के छ भन्ने कुरा हामीले समयमा जानकारी पाउँदैनौँ, त्यो समयमा हुनु पर्यो। 4मा छ, दरबन्दी मिलानको प्रक्रिया अघि बढाउँदा सम्बन्धित विद्यालयका प्र तथा व्यवस्थापन समिति साथै शिक्षकका पेसागत घटकहरूसँग पर्याप्त संवाद र सहकार्य गरियोस्। अब यसमा केही छलफल भयो भन्ने कुरा हामीले सुन्यौँ, तर खण्डित रूपमा भएको हुँदाखेरि अहिले कार्यान्वयनमा केही समस्याहरू देखिएका छन् भन्ने हामीले सुन्यौँ। त्यस्तो नहोस्, यदि नियमित रूपमा सबैसँग संवाद र सहकार्य भयो, महाशाखाले सबैलाई सम्बोधन गरेर सहकार्य गरेर गर्यो र निश्चित कार्यविधिका आधारमा काम गर्ने हो भने यस्ता खालका समस्याहरू आउँदैन भन्नेतर्फ हामी आग्रह गर्छौँ। 5 छ, शिक्षक व्यवस्थापनका सवालहरू जस्तै दरबन्दी मिलान, उपमहानगरपालिकाभित्र शिक्षकहरूको सरुवा साथै विद्यालयमा विषयगत शिक्षकहरूको मिलान जस्ता कार्यहरू गर्नुभन्दा अगाडि सो कार्यलाई व्यवस्थित गर्ने कार्यविधिहरू निर्माण गरी सोही कार्यविधिलाई आधार मानेर कार्यान्वयन गर्ने पद्धतिको विकास गरियोस्। हाम्रो भनाइ कार्यविधि बनाइयोस्, कार्यविधिमा शिक्षकहरूको पनि सहभागिता होस्। त्यसो भयो भनेदेखि कार्यान्वयन गर्ने बेलामा कुनै किसिमका समस्याहरू आउँदैनन्, त्यसलाई सबैले अपनत्व लिएर कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने हाम्रो माग हो। 5 छ, शिक्षकहरूको लामो समय बिदामा बस्दा खास गरी सुत्केरी बिदा र लामो समयको बिरामी बिदा विद्यालयको पठन पाठनमा असर नपरोस् भन्नका लागि जगडा शिक्षकको व्यवस्था गरियोस्।
यहाँ भेटौँ एकछिन गणेशजी, भेटौँ।
यो भनेको चाहिँ अब नेपाल सरकारले 98 दिन सुत्केरी दिने बिदा दिने प्रावधान शिक्षा ऐनमा छ। अब कुनै पनि विद्यालयहरूमा शिक्षकहरूलाई त्यो समस्या आउँदाखेरि त्यो 3 महिना शिक्षक बिदामा बस्दाखेरि त्यो शिक्षक त्यो विद्यालयले त्यो कक्षा व्यवस्थापन गर्न गाह्रो हुन्छ। र हामीले निकालेको यसको समाधान के हो भन्दाखेरि नगरपालिकाले आफ्नो कोषबाट 1 2 जना 3 जना कतिजना शिक्षक जगडामा राख्न सकिन्छ, त्यसको बजेट छुट्याएर जगडा शिक्षकको व्यवस्थापन गर्यो भने जुनसुकै विद्यालयमा लामो बिदामा बस्नुपर्ने शिक्षकको अवस्थामा त्यो जगडा शिक्षकलाई त्यहाँ पठाउने, 3 महिना त्यहाँ काम गर्छ, त्यस पछाडि अर्को विद्यालयमा समस्या पऱ्यो भने त्यो विद्यालयमा पठाउने। त्यसरी गर्दाखेरि विद्यालयहरूको पठन पाठनमा असर पर्दैन। र 6 नम्बरमा छ, आगामी वर्षको बजेट निर्माण गर्दा निम्न पक्षहरू समेट्ने गरी निर्माण गरियोस्। क, दिवा खाजा बापत कम्तीमा रु 35 हुने गरी थप गर्ने व्यवस्था गरियोस्। यो भनेको विद्यार्थीहरूलाई अहिले सरकारले 15 रुपियाँ दिएको छ, अहिले 15 रुपियाँले केही पनि नास्ता आउँदैन। स्कुलहरूलाई खाजा खुवाउनलाई, विद्यार्थीहरूलाई खाजा खुवाउन समस्या परिरहेछ। त्यसकारण बजेट निर्माण गर्ने बेलामा यो 15 रुपियाँलाई बढाएर कम्तीमा पनि 35 रुपियाँ पुर्याइयोस्। ख, खमा विद्यालयहरूको बिजुली पानीको महसुल र सरसफाइ बापतको खर्च स्थानीय सरकार मार्फत तिर्ने व्यवस्था गरियोस्। विद्यालयहरूमा मसलन्दा खर्च बापत 17,000 पठाएको हुन्छ। त्यो 17,000ले विद्यालयहरूले बिजुली, पानी, सरसफाइ आदि सबै खर्चहरू धान्न सक्दैनन्। एकातिर निःशुल्क शिक्षा भनेको छ, शुल्क उठाउन पनि दिएको छैन। अब शुल्क उठाउन नपाउने अवस्थामा विद्यालयहरूले यो बिजुली पानी बापतको बिलहरू कमसेकम सरकारी स्थानीय सरकारले ती तत्त निकायहरूलाई अनुरोध गरेर स्कुलहरूलाई त्यस बापत बिजुली र पानी बापत आउने बिल छुट गरिदिने व्यवस्था मिलायो भने विद्यालयहरू सञ्चालन गर्न सहज हुन्थ्यो। विद्यालयहरूमा निर्माणाधीन अधुरा रहेका भौतिक संरचनाहरू पुरा गर्न आवश्यक स्रोत व्यवस्थापन गरियोस्। घ शिक्षकहरूलाई खाजा भत्ता नगरपालिका मार्फत शिक्षक परिचय पत्रको व्यवस्था गर्ने। यो भनेको नगरपालिकाले परिचय पत्र नगरपालिकाले स्थानीय सरकारले नै दियोस् र खाजा भत्ता अन्य कर्मचारीहरूले पाए सरहको खाजा भत्ता शिक्षकहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो माग हो। बाल विकास सहयोगीहरूको कार्य समय, सेवा सुविधा र शुक्रबार विद्यालय लाग्ने समयको एकरूपता कायम गरियोस्। अत्यन्त न्यून पारिश्रमिक छ, तर 10 बजेदेखि 4 बजेसम्म बस्नुपर्ने भन्ने कार्यलोड छ। उहाँहरूको सबैभन्दा वास्तवमा स्कुलमा सबैभन्दा जटिल काम गर्ने शिक्षकहरू भनेकै बाल विकास सखाहरू हो। न्यूनतम पारिश्रमिक पनि अत्यन्त न्यूनतम र कार्य अवधि पनि धेरै लामो र सबै विद्यालयहरूमा रहेका बाल विकास शिक्षक साथीहरूको कार्य समयमा एकरूपता नहुँदाखेरि समस्या परेको छ। त्यसकारण यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी तत्काल आवश्यक कारवाही गरियोस् भन्ने हाम्रो माग रहेको छ। म मेयर साहबलाई यो हस्तान्तरण गर्न चाहन्छु।
ल ठिक छ, थुप्रै मागहरू लिएर आउनुभयो सर, धन्यवाद। बस्नु हजुर, बस्नु। शिक्षक सङ्गठनहरूबाट पनि आउनुभएको रहेछ, शिक्षक सङ्घ, शिक्षक सङ्गठन भन्नुभएको। खुसी लाग्यो सर, थुप्रै कुराहरू ध्यान आकर्षण गराउनु भएको छ। अब यो तपाईँहरूको वृत्ति विकास रोकियो भन्ने कुरामा चाहिँ त्यो लोकल कर्मचारी र उताबाट आउने कर्मचारीमा फरक हुँदो रहेछ, होइन? अनि हाम्रो गणेशजीले लेखिदिएको चाहिँ नहुने भन्ने कुरा होला, होइन त? म चाहिँ सिधा सिधी कुरा गर्छु, सिधा सिधी कुरा गर्छु, ठ्याक्क ठ्याक्क भन्ने हो।
त्यो यस्तो हो सर, त्यो चाहिँ तपाईँको नि एउटा कस्तो हुन्छ भने एउटा सिफ्ट रोल नम्बर हुन्छ क्या सर।
पोल गर्दाखेरि चाहिँ हाकिम ठुलो भयो, यताबाट सिफारिस गर्ने ठुलो भयो, माथि एप्रुभ गर्ने सानो भयो भनेर भएन।
अनि ठिक हो सर। हजुर हो,
आत्रियाजीले गर्दा यसपालि गणेशजीले गर्दाखेरि चाहिँ गणेशजीको चाहिँ त्यो नम्बरै छैन भन्ने होला, होइन त?
सिफ्ट रोल नम्बर चाहिँ नभएर चाहिँ हाम्रो त्यो तपाईँको नियमदेखि बाहिर, शिक्षा नियमावलीदेखि बाहिर जान्छ सर।
भनेपछि अच्छा अच्छा अच्छा,
जस्तो तपाईँको पनि सर एउटा 60 सालको नियुक्ति, हामी 52 सालको हामी नियुक्ति अहिलेसम्म एक तहमै हामी छौँ, 20 वर्ष पुग्यौँ तर हाम्रो बढो भएन। हेर्नुहोस्, हामीभन्दा जुनियर 72 सालकोहरू बढो भइरहेछ। हेर्नुहोस् है, हामी 60 सालको बढो भएन, 70 72 सालको नियुक्तिको तपाईँको बढो भयो। किन धरान क्षेत्रको लागि चाहिँ हाम्रो कार्य सम्पादन का समूहमा हाम्रो गडबडी छ सर। हेर्नुहोस्, अब अहिले यहाँ धरानदेखि बाहिरको स्थानीय तहको साथीहरू सुनसरीभित्रकै तपाईँ हामी सम्झिन 60 सालको नियुक्ति भएको छैन, 72 सालको नियुक्ति त हाम्रो मन कस्तो भएको होला? हाम्रो ठुलो समस्या हो सर त्यो चाहिँ, हाम्रो गुनासो हो सर त्यो चाहिँ।
ठिक छ, मैले बुझेँ, यो बुझेँ, ठिक छ, यो बुझेँ।
हजुर
अब अर्को आयो ETF मार्फत निकासा गर्ने व्यवस्था के भनिदिएको, ए के अरे भनेको यो भनिदिनु त शैलेशजी के हो यो?
इएफटी मार्फत भनेको चाहिँ हाम्रो कर्मचारी सरह चाहिँ मासिक रूपमा चाहिँ सम्बन्धित शिक्षककै तलब खातामा जम्मा हुने व्यवस्था मिलाइयोस् भन्ने हो। उहाँहरूको चाहिँ अहिले भन्दै हुन्थ्यो 3-3 महिनामा तलब जान्छ भन्दै हुन्थ्यो। हामीले यो वर्षदेखि चाहिँ सकेसम्म एक एक महिनामै गर्ने गरेका छौँ। अस्तिको पल्ट मात्रै 2 महिना भयो, त्यो पनि चैत्रमा परीक्षाको कारणले गर्दाखेरि शिक्षाबाट चाहिँ ढिलो भयो भन्ने हिसाबले 2 महिना गएको हो।
ठिक,
यो वर्ष चाहिँ हामीले एक एक महिनाको हिसाबले पठाइरहेको छौँ। पठाउन चाहिँ उहाँ विद्यालयकै खातामा विद्यालयकै उसमा जम्मा गरिरहेको छौँ होइन।
हो,
अब अहिले फेरि चाहिँ कर्मचारी सरहको चाहिँ इएफटी मार्फतै जम्मा होस् भन्ने चाहिँ सरहरूको माग रहेछ।
होइन, अब तपाईँको अहिले मासिक भन्नुहुन्छ, आज 13 गते गयो होइन, हाम्रो तलब गएको छैन
अब यसको लागि चाहिँ शिक्षा गणेश सरले पनि भन्नुहुन्छ के के चाहिने हो,
होइन, के छ समस्या होइन?
के भएको भन्ने ठ्याक्कै भनिदिनु न
भाँचिरहेका विषय कुरा होला के भएर हो, त्यसै शिक्षाबाट चाहिँ
मान्छेलाई, के अरे क्लियर भनिदिनु पऱ्यो के भएको।
यस्तो हुन्छ मेयर साहब, हामीले चाहिँ प्र बैठकमा के भनेका छौँ भने सम्भवतः उत्तम सर प्र यहाँ हुनुहुन्छ क्यारे, अरू त प्र हुनुहुन्न देख्दिनँ म।
उहाँलाई
हामीले प्र बैठकमा 5 गतेभित्रमा तपाईँहरूको माग फारम हाम्रो शिक्षा महाशाखामा आयो भने बाँकी 5 दिनमा तयार गरेर 10 गतेभित्रमा हामी लेखा पठाउँछौँ र 2 दिनभित्रमा तपाईँहरूको तलब निकासा हुन्छ भनेका छौँ। तर अहिले पनि सबै विद्यालयको आइपुगेको छैन। अब कसैको पठाउने कसैको नपठाउने हुँदाखेरि चाहिँ अब कि त त्यही अनुसार गर्दा हामीलाई फेरि समस्या हुन्छ होला भुक्तानीमा, कहिले कसको कहिले कसको होइन हजुर। अब मेन समस्या चाहिँ हामीमा होइन, विद्यालयमै छ मेयर सर। उहाँहरूले हामीलाई ल सबैले 5 गतेभित्र पठाइदिनु भयो भने हामी जसरी भए पनि 3-4 दिनभित्रमा तयार गरेर लेखा पठाउँछौँ। अनि कहिलेकाहीँ चाहिँ अब हाम्रो कोलेनिकाबाट निकासा अलिक कम के अरे समयमा नआउने कारणले अलि एक दुई दिन ढिलो हुने बेग्लै कुरा हो। त्यो मैले सरहरूसँग समन्वय हुँदा उहाँहरूलाई भनेको पनि छु, यो चाहिँ अलिक ढिलो हुनसक्छ है योपालि, किनभने निकासै हाम्रो भइ नसकेकोले भनेर भन्यौँ। अस्तिको ताली त्यो हाम्रो कारणभन्दा नि निकासाको कारणले अलि ढिलो भएको, 2 महिनाको एकेबाजी हाल्यौँ। अब यो तालीको मैले त्यहाँ तयारी गर्न लगाइराखेको छु हजुर अहिले पनि, तर अझै एक दुईवटा विद्यालयहरूको आइपुगेको छैन। मलाई अस्ति सरहरूले शुक्रबार मात्रै फोन गरेर आइतबार ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो।
यस्तो नि सर, त्यो
मैले भने अहिले कति गते भयो, 13 गते भइसक्यो हेर्नुहोस् हजुर। अनि त्यसले गर्दाखेरि अब हामीले त के भन्ने र हजुर, हामी कहाँ जति छिटो आएर हामीले काम चाहिँ गर्न पायौँ भने हामी गर्न तयारी।
के हो, विद्यालयले 5 गतेभित्र गर्न सक्दैन त सबै विद्यालय?
अनि गर्ने गरिराखेको
सरहरूले गर्ने नै चाहिँ गरिरहनु भएको छ,
यस्तो सर, त्यो माग फारमको सवाल पनि सर तपाईँको एउटा कुरा त्यो तपाईँले माग फारमको सवालमा तपाईँहरूले शिक्षा महाशाखामा सबै रिटायर भएको नियुक्ति भएको तपाईँहरूको सबै को आज भोलि गइरहेछ आउँदैछ भन्ने कुरो तपाईँको रेकर्ड हुन्छ नि त। तर माग फारम प्रत्येक महिना माग फारम पेस माग गर्दा त तपाईँको बरु अन्तिममा जस्तो वर्षको अन्तिम असारमा त तपाईँ चेक एन्ड ब्यालेन्स गर्नुपर्ने आएन भने तपाईँको भोलिपल्ट त तपाईँको पैसा धेर गयो ल अथवा कम गयो त असार मसान्तमा तपाईँको वार्षिक जुन बजेट हुन्छ त्यसबाट थाहा पाइहाल्छ नि।
त्यस्तो हुँदैन। सरहरूले एउटा कुरा बुझ्न के जरुरी छ भने मैले हेड सरहरूको बैठकमा सधैँभरि भन्ने गरेको छु कि एकछिन सर मेरो कुरा सक्न दिनु, विद्यालयहरूलाई निकासा दिएको तपाईँहरूको दोहोरो अडिट हुन्छ सर।
प्रत्येक माग फारम माग्नै पर्छ सर। हजुर
पहिलो कुरा विद्यालयमा अडिट हुन्छ, अर्को अडिट भनेको हाम्रो यहाँ मलेपले हरेक निकासाको अडिट गर्छ र त्यो माग फारम नराखिकन हजुरको चाहिँ को कति बिदा बस्यो, कोहीले अवकाश भयो, त्यो सबै कुरा रेकर्डहरू हाम्रोमा नआइकन गऱ्यो भने मलेपले हामीलाई अब्जेक्सन गर्छ, यो तिमीले गरेको भएन भन्छ।
गरेको छ, गरौँला न, पैसाको मागले सोचिरहेको छु,
त्यसैले हामीले सरहरू त आउनुहुन्न, हेड सर आउनु भएको छ, प्रको बैठकमा हामीले भन्ने गरेका छौँ सरहरूले 5 गतेभित्रमा जसरी भए नि हामीलाई पठाइदिनुहोस्, ढिलोमा 6 गते भयो भने पनि 6 गतेभित्रमा पठाइदिनुहोस्, हामी चाँडै काम गर्छौँ सर भनेर भनेका छौँ होइन रुद्र सर।
गर्ने हो, होइन गर्ने हो। अहिले मैले हेर्नु पर्छ, पाउँछ कि पर्दैन यहाँनिर यसो गरौँला है। हुन्छ हुन्छ
तर त्यो हजुरको चाहिँ माग फारम नराखिकन सकिँदैन हुँदैन भनेर लेखाले भनेरै हो।
हुन्छ, गरौँला न, म भन्छु।
मैले त अझ त्यो भनेको पनि थिएँ हाम्रो लेखालाई, के भनेको थिएँ भने ठिक छ त हामी चाहिँ के अरे आउँदै गर्छ पठाइदिँदै गरौँ न त, अर्को महिना काटौँला भन्दा त्यो चाहिँ गाह्रो हुन्छ भनेर मलाई लेखा अधिकृतले भन्नुभएको हुनाले हामीले फेरि सबै बैठकमै पनि लेखा अधिकृतसँगै बसेर कुरा गरेर ल ठिक छ 5 गतेभित्र पठाउने भनेको हो। त्यसैले गर्दा आउने कुरा चाहिँ आउनुपर्छ सर, आफ्नो दायित्व जिम्मेवारी पुरा भयो कि भएन गरे गरेन स्कुलमा बरु हजुरहरूले फलोअप गरिदिनुहोस्, समयमा आयो भने हामी समयमा काम गर्छौँ, तर महिनावारी पठाउँछौँ भनेको पठाउँछौँ। यो ताली पनि अब आज जम्मै आयो भने म आज भोलिसम्म पठाएर पठाइदिन्छु, फेरि आउँछ एक दुई दिन ढिलो हुँदैछ होइन सर।
ल त्यसो ठिक छ, त्यसै गरौँ न, ठिक छ, त्यसै गरौँ नि त। ल त्यो चाहिँ त्यसै गरौँ नि त है सर, हुन्छ त्यसै गरौँ।
हजुर ठिकै हुन्छ सर। अनि सर यो एउटा कुरो चाहिँ त्यो के भन्छ हाम्रो माग सम्बन्धमा नि एउटा यो अलिकति
तपाईँहरूले चाहिँ होइन, यहाँ म सिरियली आउँदैछु, सिरियली आउँदैछु।
हजुर सर,
3 नम्बरमा
यो तालिमको अघि सरले भन्नुभयो
तालिमको व्यवस्था कस्तो व्यवस्था गर्छौँ हामी, के छ
जस्तो अस्ति उहाँले भन्नुभयो नि जस्तो के अरे प्रविधिकरण भन्छ हामी पाठ्यक्रम पाठ्यपुस्तकको 6, 8, 10 को नयाँ सिलेबस आयो, नयाँ बुक आयो पाठ्यक्रम होइन, पोहोर आयो, सुन्नुहोस् है, अब किताब पोहोर आयो पाठ्यपुस्तक, तर हिजो अस्ति भर्खर कहिले भयो शनिबार होइन, अस्ति शनिबार तपाईँको
गरौँ।
अघिल्लो हप्ता प्रभु
अलिक त्यो कार्यशाला भयो। अब हाम्रो भनाइ चाहिँ तपाईँको योभन्दा किताब पाठ्यपुस्तक आउनुभन्दा अगाडि हामीले एक वर्ष पढाइसक्यौँ, एक वर्ष ढिलो भयो नि त, एक वर्ष अगाडि चाहिँ
एक वर्ष अगाडि नै हामीले मागेको हो।
उहाँहरूलाई एकछिन न, उहाँहरूलाई तालिम दिने मान्छे चाहिँ कहाँबाट
गर्नुपर्ने हो।
यस्तो हेर्नु सर, यस्तो अब तपाईँहरूले त यो कुरा आफै बुझिरहनु भएको छ, तपाईँहरूलाई तालिम हामी त दिन सक्दैनौँ नि।
आउँछ?
तपाईँहरूको तालिम दिने रिसोर्स पर्सनलाई तालिम कहिले गराइदियो हामीलाई शिक्षा समन्वय इकाइले? त्यसलाई तालिम गराएपछि हामीले यथाशक्य चाँडो व्यवस्था गरेर हामीले तालिम गरायौँ होइन सर। हामीलाई पनि तालिम दिएर अगाडि नै गराएको भएदेखि हामी गराउँथ्यौँ होला। त्यसैले यो चाहिँ हाम्रोबाट मात्रै ढिलो भएको होइन है सर, यो ढिलो माथिबाटै भएको हो। जस्तो हामीले यहाँबाट सरहरूलाई थाहा छ, हामीले
ठिक छ, यसो गरौँ न। ए गणेशजी, ठिक छ, माथिबाट ढिलो भयो कि अब छिटो गराउनलाई हाम्रो भूमिका प्रोएक्टिभ रोल होइन।
हामीले त सकिसक्यौँ हजुर यो साल, सरहरूले चाहिँ ढिलो भयो भन्नुभएको मात्रै हो नि सर, यो साल त हामीले सकिसक्यौँ नि।
त्यही त होइन, अगाडि बढ्ने परेछ पछाडि
कार्यक्रम पोहोर लागेको छ, आज एक वर्षपछि ढिलो भयो, टाइममा भएकोलाई फाइदा
त्यति मात्रै हो हाम्रो भनाइ चाहिँ।
यो चाहिँ कस्तो हुन्छ भने मेयर साहब, माथिबाटै हामीलाई यो शिक्षा तथा एकछिन न सर, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 5जना रिसोर्स पर्सन पठाइदेऊ भन्छ।
अबका उसमा चाहिँ ढिलो नहोस् भन्ने कुरा हो।
त्यो 5जना रिसोर्स पर्सनले 5वटा विषयको सबै हामीले गराएको होइन बुद्धसागर सर। हामीले रिसोर्स पर्सन यहाँबाट पठायौँ, सरहरू नै पठायौँ फेरि, अनि यो चाहिँ चाँडो गर्नुपर्छ भन्ने अस्ति पनि फेरि आएको हुनाले हामीले गरायौँ सर। हामी त्यो छिटो माथिबाट गराइदेऊ भन्ने विषयमा पहल चाहिँ गर्न सक्छौँ, तर हामीभन्दा माथिको भएको हुनाले अब त्यो त के गर्ने र सर, यस्तै छ।
अर्कोमा दरबन्दी मिलान प्रक्रिया अघि बढाउँदा सम्बन्धित विद्यालय, यो चाहिँ अब यस्तो छ फेरि, यो चाहिँ अलिकति कस्तो भने अब यो दरबन्दी मिलान नगरी पनि नहुने, आलोचित हुनुपर्ने होइन। जुन स्कुलबाट निस्केर जाँदैछ त्यो स्कुल रिसाउने, जुन स्कुलमा जाँदैछ त्यो स्कुल चाहिँ खुसाउने
यसो हजुरहरूले एउटा कार्यविधि बनाउनु भयो भने सबैले कार्यविधिभित्र छिरिहाल्छ नि।
है। अनि त्यसले गर्दाखेरि अब त्यो हाम्रो इन्स्ट्रक्सन्स त हामीसँग छ होइन, कति विद्यार्थी कति के भन्ने कुराहरू छ, यहाँ सोधेर टिप्पणी आउँछ होइन। त्यसले गर्दाखेरि अब त्यो केही नहेरिकन त टिप्पणी त उठ्दैन। त्यसले गर्दाखेरि त्यसले चाहिँ अन्यथा मान्नु हुँदैन होला हौ। के गर्ने हो, सबैतिर ब्यालेन्स गर्नु खोज्दाखेरि कुनै कुनै स्कुलमा गइयो, यहाँ हाम्रोमा एउटै पनि छैन भनेर यसरी कराउनु भयो, कहीँ कतै चाहिँ थुप्रै छ भन्ने आयो। अब तर जति नै भए पनि म्यान पावर त पुग्दैन, त्यो चिजहरू प्लान हुन्छ फेरि होइन।
त्यस्तो छ, त्यो हुनुभन्दा अगाडि एकपल्ट एक खालको सरसँग छलफल भयो भने चाहिँ त्यो चाहिँ अलिक
त्यो छलफलमा सहमति नआउने रहेछ पहिले।
होइन सर, अब जस्तो मेरो ल्याबोरेटरीको केसमा म दरबन्दी मिलानको पक्षमा हुँदा हुँदै पनि स्कुललाई चाहिने टिचरको अर्को टिचरमा पठाउनु खोज्दाखेरि मिलेन नि त होइन। मैले चाहिँ जस्तो हाम्रो वीरबहादुर भुजेल सर पढ्नुभएको छ, उहाँलाई राखेर अर्को सर पठाउनु खोज्दाखेरि पनि मिलेन। त्यो हुँदाखेरि स्कुललाई सपोर्ट गर्ने टिचर पठाएर अनि स्कुललाई कम सपोर्ट गर्ने टिचर राख्दाखेरि त हामीलाई नोक्सान भयो नि त सर होइन। अब स्कुललाई कम सपोर्ट गर्ने टिचरलाई हामीले दरबन्दी मिलानमा चाहिँ अन्त पठाउँदाखेरि हामीलाई पनि फाइदा हुन्थ्यो भन्ने हाम्रो चाहिँ।
पठाउँदा त ठिकै छ, तर पठाउँदा पनि कसलाई पठाउने भन्ने कुरा चाहिँ एकपल्ट विद्यालयसँग समन्वय सर एकपल्ट सोध्नु भएको भए चाहिँ।
ठिक छ, त्यो विषयमा त कुरा त गरेको हुन्छ होइन। यो जगेडा शिक्षक राख्नुपर्छ भन्ने कुरा चाहिँ अब पहिल्यैदेखि उठिराखेको छ, त्यो सोचौँ न यसको लागि सर। अहिले केही हदसम्म यसो शिक्षामा चाहिँ केही बजेट बढाउँ कि भन्ने सोच विचार गरेको छु मैले गराउँछु। तर यसपालि यसो हेरेको अघि बिहानको हाम्रो छलफल हुँदाखेरि खै हो भन्ने टाइपको छ, तैपनि केही इम्प्रुभ चाहिँ हामी गर्छौँ शिक्षामा।
तर अझ त्यो हामीले मागपत्रमा चाहिँ
बरु बाटोघाटो नबनाउने, शिक्षामा अलिक लगानी बढाउनुपर्छ भन्ने मनसाय चाहिँ मैले यसपालि राखेको छु।
मेयर सर, त्यो हामीले मागपत्रमा चाहिँ नराखे पनि, तर एउटा एकदम जरुरी चाहिँ के छ भने हाम्रो धरान क्षेत्रको पनि सर, यो सङ्गीत शिक्षक चाहिँ हामी लगभग लगभग धरानभरिमै 6-7-8 कक्षामा त्यो स्वास्थ्यसँग जोडेर त्यो सङ्गीत भन्ने विषय पनि राखिदिएको छ।
चाहिन्छ।
तर उही हामी पढाएर सुनाउने अनि अलिअलि आफूले युट्युबतिर हेरेर कता कता हेरेर सिकाउने बाहेक अरू हामीले त्यस्तो केही ज्ञान दिन सक्ने अवस्था छैन। न हामीलाई ताल थाहा छ न सुर थाहा छ। त्यसको लागि चाहिँ एउटा जगडै शिक्षकको रूपमा चाहिँ यहाँ के अरे यो नगरपालिकाले राखिदिएर हामीलाई निश्चित 10 दिन 15 दिन 10 दिन 15 दिन त्यही विषय त्यति पाठ भइन्जेलसम्म सबै विद्यालयहरूमा पढ्न पाउने गरेको रोलिङ गर्दैदेखि त्यो अलिक विद्यार्थीहरूलाई पनि राम्रो हुन्थ्यो, हामी पनि त्यहाँबाट केही सिक्थ्यौँ अनि फेरि अर्को अर्कोचोटिको लागि हामीलाई पनि फाइदा हुन्थ्यो जस्तो लागेको। यो पनि लिखित नभए पनि मेयर साहबलाई त्यो मौखिक जगडा शिक्षक अन्तर्गत नै सङ्गीत शिक्षकलाई पनि एकपटक अलिकति ध्यान पुर्याइदिनु हुन अनुरोध छ सर।
ठिक छ सर, गरौँला। अब अर्को चाहिँ नि यो के अरे विवाह खाजा भन्ने कुराहरू है, यिनीहरूमा पनि इम्प्रुभ त गर्नुपर्ने। शिक्षक के अरे विद्यार्थी सङ्ख्या कति हो होइन, त्यो कति हुन आउँछ, यसको बारेमा होमवर्क त गर्नुपर्छ होला शिक्षा समितिले होइन।
त्यो हाम्रो विद्यार्थी इन्ट्री हुँदैछ मेयर साहब अहिलेको, त्यो आएपछि एकुरेट विद्यार्थी आउँछ अनि हामी त्यो
अनि त्यसले कति डिफरेन्स बनाउँछ होइन, कति लाख कति करोड करोड पर्ला या करोड पर्ला नपर्ला, करोड त नपर्ला, केही लाखमा फरक त पर्छ।
यसले करोड त पुर्याउँदैन मेयर साहब, तर निकै निकै ठुलै सङ्ख्यामा आउँछ। आउन चाहिँ अब सामुदायिक विद्यालय पनि 5 कक्षासम्मको विद्यार्थीको अहिले छ होइन। अनि हामीले अब कति थप्ने हो त्यसमा टेन्टेटिभ अब अहिलेको त 15 रुपियाँ हो सरकारले दिने। अब काठमाडौँ महानगरपालिकाले चाहिँ अरू 15 रुपियाँ थप्दै 30 रुपियाँ बनाइदिएको रहेछ सबैलाई। 10 कक्षासम्मलाई चाहिँ 30 रुपियाँ दिने, 5 6देखि 10सम्म, अनि 5 कक्षासम्मकोलाई पनि उसले अरू 15 रुपियाँ थपिदिएर 30 रुपियाँ बनाएको रहेछ। हामी त्यो अस्ति जुन भ्रमणमा जाँदा त्यो कुरा हामीले पायौँ हो। अब हाम्रो चाहिँ अब अलिकति थोरै थप्दाखेरि पनि 15-20 लाख रुपियाँ पैसा त वर्षको बढ्छ। एटलिस्ट 20 रुपियाँसम्म 25 रुपियाँसम्म बनाउँदाखेरि 20 लाख त बढ्छ होला।
25 रुपियाँ हो भने त राम्रै खाजा खुवाउन सकिन्छ सर।
ठुलो कुरो भएन, ठुलो कुरो भएन त्यो।
त्यो अहिलेको 15 रुपियाँ त यस्तो बिरल भएको छ सर, यति कठिन छ यो खाजाको
यो विषयमा अलिकति मलाई दिनु नि ल।
हुन्छ हजुर, त्यो एउटा विद्यार्थी निकालेर हामी पेस्छौँ मेयर साहब, टोटल विद्यार्थी कति आउनु
हो, त्यो गरेन नि ल।
असार 15 होला।
तथ्याङ्क त लगभग तयारी भइसकेको छ।
यो बिजुली महसुल सरसफाइ खर्च बापत भन्ने कुराहरू छ, यो पनि
त्यो चाहिँ मेयर साहब कस्तो रहेछ भने पहिले यहाँ नगरपालिकाले नै विद्यालयहरूमा सरसफाइ गर्ने कर्मचारी नभएको कारणले सरसफाइको लागि भनेर प्रति महिना 2000 रुपियाँ पैसा दिने गरेको थियो र त्यो चाहिँ पार्ट टाइम जस्तो काम गर्थ्यो त्यो सरसफाइ कर्मीले। स्कुलहरूको शौचालयहरू अलि सफा हुन्थ्यो। बिचमा फेरि के भएर त्यो काटियो, काटिएपछि अहिले समस्यै छ मेयर साहब छन त त्यो चाहिँ हामीले गरिदिन पाएदेखि हुन्थ्यो भन्ने हो। कम्तीमा स्कुलमा त्यति गरिदिँदाखेरि उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्थ्यो, सरसफाइ पनि अलि हुन्थ्यो भनेर आएको हो मेयर साहब। त्यसले पनि कस्ट चाहिँ बढ्ने देखिन्छ निकै। अब हाम्रो चाहिँ अब सबै सामुदायिक विद्यालयहरूलाई मात्रै गर्दाखेरि पनि कस्ट आउँछ अलिअलि आउनु चाहिँ।
निजीलाई त गर्नै परेन।
निजी त आफै गर्छ। अनि शिक्षकलाई भत्ता भन्ने कुराहरू छ। अब यो खाजा भत्ता भन्ने कुराहरू अब यो पनि कुन त के गर्न सकिन्छ, सबै थोक त गर्न सकिँदैन होला, केही केही त गर्न सकिन्छ।
होइन, हाम्रो एउटा हजुर मार्फत नि के हो भने नि सर, कुरा गरे त हाम्रो, किनभने हामी पनि शिक्षक पनि एउटा शिक्षा क्षेत्रकै पनि हामी नगरपालिकाको मातहतकै कर्मचारी जस्तो देखिएकोले गर्दा, हाम्रो हजुरहरूकै मातहतमा रहेकोले गर्दाखेरि हजुरहरूको यहाँ कर्मचारी साथीहरूलाई अब दिइराख्नु भएको छ।
गर्न सके त राम्रै हुन्थ्यो, खै त।
अनि हामी पनि यहीँको
त्यहाँ हेर्दैछु मैले, लिस्ट आइरहेको छ।
भएकोले गर्दाखेरि नै हामी पनि पाउन सकिन्छ कि भन्ने हाम्रो एउटा हजुरहरूलाई एउटा माग पनि हो, त्यो मात्रै हो सर।
यो अघिको एउटा माग पनि मेयर साहब, त्यो सरहरूले उठाउनु भएको विषय चाहिँ त्यो टिचरको पनि तलब EFT मार्फतै हाम्रो खातामा जाने व्यवस्था होस् भन्ने विषयमा चाहिँ हामीले पहिले छलफल पनि गरेको हो होइन हजुर। तर हाम्रो यहाँ लेखामा पनि एउटा समस्या आयो हुन्छ भन्नुभयो लेखा अधिकृत सरले। त्यो चाहिँ हाम्रो अहिले लेखामा कर्मचारीहरू अलिक कम भएको कारणले अब सबैको सञ्चय कोष काट्ने, कहाँ नागरिक लगानी कोष काट्ने, के के काट्ने ओर्ने अहिले हिसाब गर्नलाई अलिक कम हुन्छ। हाम्रोमा कर्मचारी भयो भने एउटा त्यतापट्टि सोच्न सकिन्छ भन्ने विषय हो। र अर्को चाहिँ यहाँ अब ल्याबोरेटरीको मात्र हेड सर हुनुहुन्छ, हेड सरहरू चाहिँ फेरि त्यो पक्षमा हुनुहुन्न, हेड सरहरू चाहिँ विद्यालयकै खातामा आओस् भन्ने पक्षमा हुनुहुन्छ कि
होइन, त्यो
मैले त्यो तिमीले आएको कुरा भनेको।
होइन, यथार्थ कुरा थियो, तपाईँ ठिक भन्नुहुन्छ।
एउटा त्यो राम्रो हो हामीलाई लागि।
तर यसो नि सर, एउटा कुरा हुनु, हेडमास्टर निश्चित सङ्ख्यामा हुन्छन्, विद्यालय निश्चित सङ्ख्यामा हुन्छन्, तर शिक्षक त त्योभन्दा त गुणौँ सङ्ख्यामा बढी हुन्छ नि त, होइन? मेजोरिटी हिसाबले प्रहको मान्नुहुन्छ कि तपाईँ शिक्षकको कुरा मान्नुहुन्छ?
अब यसो
प्रशासनिक कुरामा तपाईँले शिक्षकको प्रहको मान्नुहुन्छ होला प्रशासनिक कुरामा, होइन?
हामी त साँच्चै भन्दा सुन्नु सर, अब अहिले सरहरू चाहिँ सङ्घ सङ्गठनको प्रतिनिधित्व गरेर आउनुभयो होला, त्यसैले हामी मान्दैनौँ भन्ने कुरा होइन।
प्रशासनिक कुरा।
शिक्षकका पनि आवाज चाहिँ सुन्छौँ, तर हामीले त प्रहसँग काम गर्ने हो सर। पहिलो हाम्रो जिम्मेवार व्यक्ति भनेको प्रह हो, हामी प्रहसँग काम गर्ने हो। हामीले हरेक निर्देशन पठाउँदा प्रहलाई पठाउने हो र प्रहले गर्नु भएन भने किन गर्नु भएन भनेर हामी शिक्षकलाई सोध्दैनौँ सर, हामी प्रहलाई सोध्छौँ किन कार्यान्वयन भएन हेड सर भन्छौँ। त्यसैले हजुर पनि भोलि त्यही जिम्मेवारमा आउनुभयो भने हामी त्यसरी नै सहभागी हुन्छौँ एउटा, होइन सर। अर्को त्यो पाटो पनि हामीले हामीसँग कर्मचारी भएछन् र व्यवस्थापन गर्ने भएछ भने त्यतापट्टि हामी सोचौँला, फेरि छलफल गरौँला। छलफल नभएको चाहिँ होइन, भएको हो सर त्यो चाहिँ।
अनि सर एउटा अर्को त्यो सँगै नै खाजा भत्तासँगैको शिक्षक परिचय पत्रको कुरा नि सर, हामीलाई नि एकरूपता होस् भन्ने हाम्रो माग हो सर। नगरपालिकाभित्र भएका सम्पूर्ण सामुदायिक विद्यालयमा हजुर
त्यो एकरूपता छैन, किन छैन?
ए त्यसको मेयर साहब अलिकति म राखिहाल्छु त्यो परिचय पत्रको चाहिँ सर, मैले प्रको चाहिँ परिचय पत्र हामी नगरपालिकाबाट जारी गरौँ भनेर हामी तयारी गर्दैछौँ।
शिक्षक परिचय पत्र
प्रहलाई हामी परिचय पत्र अफिसबाट दिन्छौँ र शिक्षकलाई चाहिँ प्रहले दिनुपर्छ भन्ने हाम्रो कुरा हो, बुझाइ हो सर। र प्रहले त्यहाँबाट व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। प्रहरलाई हामी बनाउने कुरा गर्दैछौँ सर, हामी दिन्छौँ।
शिक्षकहरू कति के हामी आफू यहाँ नगरपालिकाले दिँदाखेरि भयो।
नगरपालिका मार्फतले नगरपालिका कर्मचारी त्यो तपाईँको हुन्छ नि सर, होइन सर?
हजुर हेलो नमस्ते हजुर,
विद्यालय आफ्नो ठाउँमा हुन्छ, नगरपालिकाको नाममा रहन्छ नि त।
परिचय पत्र छैन अहिलेसम्म।
म 5-7 मिनटमा कल गर्छु है त।
शिक्षा महाशाखा अन्तर्गत नै भएका जति शिक्षकहरू छौँ एकै खालको एकै मासको
हो, अन्तर्गत नै।
हजुर
हाम्रा के के विवरण खुल्नुपर्ने हो ती खुलेको एउटा परिचय पत्रको माग हो सर।
प्रशान्त शाखा अहिले खाली छ, एकजना म्याडम हुनुहुन्थ्यो,
अभिलेखीकरण पनि
शिक्षकहरूको
म पनि
हुन्छ।
आइडी
गइसकेँ, त्यस्तै उस्तै गऱ्याङ गुडुङ छ अरे।
अभिलेखीकरण हुन्छ त्यसो भए
कार्डको
किन टिकाजी के किन?
आइडी कार्ड अभिलेखीकरण पनि नगरपालिका मार्फत रहन्छ अनि एकरूपता पनि देखिन्छ। हामी ब्याङ्कमा गयौँ अथवा कहाँ गयौँ, कार्यालयमा जाँदाखेरि अब अफिसियल कामले जान्छौँ,
हुन्छ
ए हो, त्यो चाहिँ एउटै बनाउँ न ल, कार्ड एउटै बनाउँ।
यो पब्लिकको र सदनको फरक हो, सदनको फरक, फरक छ।
गणेश सरले अघि अलिकति भन्नुभएको कुरा म अलिकति थप्न चाहेँ सर।
भन्नु हजुर।
हामी उपलब्धि चाहियो भनेर हामी शिक्षकसँग उपलब्धि खोज्छौँ, तर रानुले बढी खुसी भयो भने मौरी मह बढी आउँछ कि कर्मी मौरी खुसी भयो भने मह बढी आउँछ? फिल्डमा काम गर्ने त कर्मी मौरी हो। त्यसकारण कर्मी मौरीलाई चाहिँ मोटिभेसन हुनु पर्यो भन्ने कुरा हाम्रो हो क्या सर। जस्तो गणेश सरले भन्नुभयो हामी हेडमास्टरहरूलाई जान्दछौँ, हेडमास्टरले तपाईँहरूलाई भन्नुहुन्छ भन्ने कुरा गर्नुभयो प्रक्रियागत रूपमा।
त्यो एउटा प्रक्रियागत हिसाब होइन।
तर मोटिभेसन
सिस्टमको कुरा गरे हो हजुर, सिस्टम त हामीले मान्नु पर्यो नि, कि त अब सिस्टमै मान्दैनौँ भनेदेखि त बेग्लै कुरा हो।
होइन सिस्टम हामी मान्दैनौँ भनेर त छैन सर, त्यो त हामीले सिस्टम त मान्छौँ नि।
यसो गरौँ न, के अरे त्यो आइडी कार्डमै कोता हुने गरी लागू गरौँ होइन। त्यो सुन्नुभयो नि।
हजुर
अनि यहाँ उहाँहरूले के के लेख्नु भएको छ, त्यो एक नम्बरकोलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ कि पर्ने हुन्छ। उहाँको तपाईँको त्यो ऊ रहेनछ होइन, स्थानीय नियुक्ति भएको कारणले सिट रोल सङ्ख्या कि के भन्ने
होइन, उहाँहरूको ठिक छ हजुर, हामीले हेर्ने हेरौँला, यसलाई दर्ता गरेर पठाइदिउँ, हालिदिइसक्यो।
हामी तपाईँको भने नि सर, म 60 सालको।
मान्छे लगायो ल।